भनिदिनुहोस् न, तपाईँलाई नेपाल र विदेशको एकैचोटि अप्रोच आयो भने कुनलाई चाहिँ एक्सेप्ट गर्नुहुन्छ?
गर्दाखेरि चाहिँ त्यहाँ भएको नेपालीहरूलाई अन्याय गरे जस्तो सुनिन्छ। उहाँहरू पनि नेपाली कला, नेपाली गीत सङ्गीत, नेपाली चलचित्रका यति पारखी, यति इन्भेस्टेड, यति एफोर्ट लाउनुहुन्छ। सो उहाँहरूको लागि पनि त्यसरी नै डिभोट गर्न सकौँ। र
नेपालबाट तपाईँहरू धेरै देश विदेश जानुहुन्छ, कुनै कन्सर्ट, कुनै के न के कार्यक्रम परिरहन्छ, तर यो कार्यक्रम अलिक फरक रहेछ। साउदी अरेबियाको सरकारकै मातहतमा आयोजना भएको कार्यक्रममा नेपालको तर्फबाट प्रमोद खरेलको ब्यान्ड, केकी अधिकारी, रिमा विश्वकर्मा जानु भनेको एउटा अलिक फरक के लाग्यो भने उहाँको सरकारले नेपालको पनि आउनुपर्छ कोही आर्टिस्टहरू भन्नु नै ठुलो कुरो हो। थोरै कार्यक्रमको बारेमा पहिला प्रकाश पारिदिनुहोस्, कस्तो कस्तो कार्यक्रम हो, के गर्दै हुनुहुन्छ?
हजुर, फर्स्टमा सबैजनालाई नमस्कार। समय अलिकति छोटो पनि ढिला भइसकेको छौँ हामी आउँदाखेरि नै। आज निकै नै जाम पनि रहेछ, कोटी होमको अन्तिम दिन पनि रहेछ विविध कारणले गर्दा। त्यसैले यो चाहिँ जेरा सिजन 2024मा सहभागिता जनाउन अहिले नेपालको प्रतिनिधित्व गर्दै म, हाम्रो रिमा विश्वकर्माजी सँगसँगै प्रमोद खरेलजी र उहाँको टिम हामी चाहिँ आज प्रस्थान गर्दैछौँ। र मेरो पनि यो पहिलो पटक हो र त्यहाँ चाहिँ हाम्रो देशलाई पनि एउटा किसिमले चाहिँ एउटा त्यो पोजिसन र स्पेस दिनु हाम्रो लागि पनि ठुलो कुरा हो र हामीले पनि पार्टिसिपेसन जनाउनु र त्यहाँ गएर चाहिँ हाम्रो नेपाली संस्कृति, नेपाली गीत सङ्गीतलाई चाहिँ त्यहाँको हाम्रो नेपाली लगायतका अन्य अरू देशका दर्शकहरूमा सुनाउन पाउनु, देखाउन पाउनुलाई चाहिँ हामीले अलिकति ठुलो तरिकाले लिएका छौँ। होपफुली जस्तो सोचेर एक्सपेक्टेसन लिएर गएका छौँ त्यसरी नै र त्योभन्दा पनि राम्रोसँग प्रस्तुति दिएर आउन पाऊँ भन्ने छ।
हजुर सहित हजुरको आफ्नो टिम छ, गइसक्नु भएको छ, तपाईँको डान्स हुन्छ?
टिम पनि भित्र हुनुहुन्छ। हजुर हजुर हजुर, हाम्रो चाहिँ गीती नाटकहरू जस्तो छ। सो नाटकको शैलीमा हामीले गीत गाउनेदेखि लिएर नृत्य प्रस्तुत गर्नेदेखि लिएर विभिन्न खालको सेगमेन्ट्सहरूले चाहिँ हामीले इन्क्लुड गरेका छौँ हाम्रो टिममा चाहिँ।
ओके, अब पक्कै पनि यति कुशल उद्घोषिका, अब तपाईँ स्टेजमा जाँदै हुनुहुन्छ, हामीले पक्कै पनि अनुमान गर्न सक्छौँ कि तपाईँ त्यो कार्यक्रम होस्ट गर्दै हुनुहुन्छ।
हजुर, पक्कै पनि एकदम एक्साइटेड छौँ। हुन त तपाईँले भनि नै हाल्नुभयो अघि सुरुवातमै कि हामी कार्यक्रमको सिलसिलामा धेरै देशहरू पुगेका छौँ, तर यो पटक आफ्नो देशलाई औपचारिक रूपमा प्रतिनिधित्व गरेर जान पाउँदा चाहिँ एकदम एक किसिमको प्राउड फिल भइरहेछ होइन। फाइनली हुन त डिरेक्टली इन्डिरेक्टली हामीले कलाकारहरूले गर्ने भनेको कलाको एम्बेसडरको रूपमा नै हामी विभिन्न क्षेत्र देश पुगिरहेका हुन्छौँ, तर यो पटक औपचारिक रूपमा त्यसरी हामीलाई इन्भिटेसन आउनु र हामीले आफ्नो देशको प्रतिनिधित्व गर्न पाउनुले चाहिँ हामीलाई साँच्चै नै एकदम गौरवान्वित बनाएको छ।
ओके, त्यहाँ के त्यो म बोक्सी म धामीवाला गीत बज्छ स्टेजमा?
पक्का पनि यो चाहिँ हामीलाई जब अर्गनाइजरहरूले चाहिँ ल उहाँको प्रस्तुति रहनेछ र तपाईँको प्रस्तुति सँगसँगै तपाईँले मिसै गर्नु नहुने चिज चाहिँ बोक्सेको घरको बुझिनँ मैले चाहिँ तपाईँले नाच्नै पर्छ है, धेरैजनाले तपाईँलाई चाहिँ त्यो पर्फर्म गरेको लाइभ हेर्न चाहनुहुन्छ भनेर भन्नुभएको छ। सो डेफिनेटली त्यो प्रस्तुति पनि रहनेछ।
त्यो सँगसँगै अन्य के के हुन्छ त्यसको लागि त्यो ठाउँमा त्यहाँ रहनुभएका नेपालीहरूलाई आउनु होला होइन?
हजुर
तपाईँहरूको सोसियल साइट फलो गऱ्यो भने डेटदेखि लिएर टिकटदेखि लिएर सबै कुरा त देखिन्छ होला सायद।
हजुर हजुर,
जस्तो योभन्दा अगाडि कुनै पनि यस्तो कुनै पनि बाहिरको देशको सरकारले आयोजना गरेको कार्यक्रममा नेपालको प्रतिनिधित्व गरेर जानुभएको छ कतै कि फर्स्ट टाइम हो?
प्रस्तुति नै दिनको लागि चाहिँ पहिलो पटक नै हो। अब सहभागिताको रूपमा त्यहाँ चाहिँ जस्ट फर the conference खालको रूपमा चाहिँ पहिला पनि सहभागिता जनाउन पाइएको थियो, तर प्रस्तुति नै दिन अघि रिमाले पनि कति मिठो कुरा गर्यो, कलाकार भनेको यतिकै पनि एउटा अम्बासडर जस्तो हो, आफ्नो कलाको मात्र रिप्रेजेन्टेसन गर्ने होइन कि देशलाई नै रिप्रेजेन्ट गर्न सक्ने होइन। नेपाल भनेको के हो भनेर अब भोलि हामी त्यहाँ 16 अगस्तको दिनमा हाम्रो विभिन्न जात जातिको कुराहरू, भाषाको कुराहरू हाम्रो गीत र हाम्रो नृत्यको माध्यमबाट त्यहाँ देखाउँदैछौँ भनिसकेपछि यो कलालाई चाहिँ कुन दर्जामा देशले राखेको छ भन्ने कुरा पनि यसले दर्शाउँछ। र उहाँहरूले यो किसिमको प्रस्तुति गर्नु र हाम्रो देश मात्र नभएर यो विकै जस्तो चलिरहेछ, विभिन्न देशको प्रोग्राम्सहरू भइसकेको छ। अब यो फ्राइडे चाहिँ 16 अगस्तको दिन इक्वेटोरियन पार्कमा 5 PM onwards Nepal र फिलिपिन्सको कार्यक्रम रहेको छ। त्यसकारण त्यहाँ रहनुभएका सम्पूर्ण नेपाली दाजुभाइहरू, त्यस्तै अन्य अरू देश मुलुकका पनि सम्पूर्ण दर्शकहरूलाई चाहिँ निम्तो दिन चाहन्छु।
ओके, र अन्तिममा यो 8वटा देशको लगातार हुने प्रोग्राममा फिलिपिन्स र नेपालको यही शुक्रबार हुँदैछ तपाईँको प्रोग्राम, र नजिक रहेका नेपाली दर्शकलाई आह्वान गरौँ। र तपाईँहरू कति समय बस्नुहुन्छ यो कार्यक्रम सकिए लगतै फर्किने छ कि केही छ अरू पनि?
हामी लगत्तै नै फर्किन्छौँ, किनभने दुवैजना उसको पनि चलचित्रको सुटिङ चलिरहेछ, मेरो पनि अरू प्रोजेक्ट यहाँ अनगोइङ छ, त्यो कारणले गर्दा फर्किनै पर्छ। घुम्ने गरेर अर्को पटक जाउँला, यो पटक हामी देशलाई प्रतिनिधित्व गर्दै जाँदैछौँ, अलिक बढी जिम्मेवारी छ, त्यहाँको जिम्मेवारी सिध्याएर फेरि यहाँको कार्यव्यस्ततालाई पनि कन्टिन्यू गर्नुपर्ने छ, सो लगत्तै नै फर्किन्छौँ।
ओके, तपाईँहरूको त्यो कार्यक्रम यस्तो बनोस् कि नेपालको पनि यस्तो खालको आर्टिस्ट भनेर त्यहीँका नागरिकले पनि चिन्नुहुन्। नेपालीले त चिन्नुहुन्छ होइन, नेपाली त आउनुहुन्छ नि, तर नेपाली सँगसँगै फिलिपिन्सको पनि कार्यक्रम भनिसकेपछि बाहिरी देशका नागरिक पनि त्यो प्रोग्राम हेर्नुहुन्छ कहीँ न कतै। त्यस कारणले वा भन्ने वातावरण बनोस्, पक्कै बन्छ, किनकि प्रमोद खरेलले पनि त्यही अनुसारको प्र्याक्टिस गरेर जानुभएको छ। तपाईँहरू दुईजना हुनुहुन्छ। Thank you so much.
Thank you, thank you
Thank you so much.
के भन्न
so much.
नमस्ते।
चाहनुहुन्छ अन्तिममा
अन्तिममा त अब आह्वानको लागि जेदा सहरमा हुने जति पनि नेपालीहरू हुनुहुन्छ, हामी तपाईँहरूलाई भेट्न देशबाट धेरै माया, सम्झना र आशीर्वाद लिएर आउँदैछौँ।
आह्वानको लागि?
16 तारिकको दिन इक्वेटेरियन क्लबमा यहाँहरू सबैलाई प्रत्यक्ष भेट्ने आशा गरेका छौँ।
यो बुझिनँ मैले, नाच्दै हुनुहुन्छ, पर्फर्म गर्दै हुनुहुन्छ भन्नुभयो होइन, तीजको लागि विदेशको कतिवटा प्रोग्राम छ हजुरको?
हजुर,
अहिले प्रायः तिजमा पनि यो गीत बज्नेवाला छ कि।
कार्यक्रम धेरै थिए। हजुर हजुर हजुर, कार्यक्रम यसपटक चाहिँ के घर के डेराको सुटिङको कारणले गर्दा मैले धेरै नै कार्यक्रम चाहिँ तिजकै लागि टार्गेटेड कार्यक्रम चाहिँ छोड्नुपर्ने भएको छ। अब केही पाउनलाई केही गुमाउनु पनि पर्यो। एउटा राम्रो स्पेसल फिल्ममा आबद्ध भएको छु होइन, त्यसलाई लिएर एक्साइटेड छु र म कहिले पनि चलचित्रको सुटिङको बिचमा यसरी विदेश ट्राभल गरेको यो फर the first time पनि हो, किनभने यो पहिले प्रि कमिटेड चिज थियो। आजभन्दा 1-1.5 महिना 2 महिना अगाडि नै हामी कमिटमेन्ट गरिसकेका थियौँ र मुभी त्यस पछाडि आयो र मुभी पनि छोड्न मन लागेन र उहाँहरूले चाहिँ एकदमै टाइमिङ मिलाउनको लागि पनि कोअर्डिनेसन राम्रो गरिदिनु भएको छ। सो फिल्मको टिमलाई पनि thank you भन्न चाहन्छु र योपालि तिजको प्रोग्राममा चाहिँ नेपालमै हुनेछु।
रिमाजीको के छ तिज विशेष?
मेरो चाहिँ म चाहिँ one thing at a time गर्ने खालको मान्छे छु, म धेरै कुराको प्रेसर एकैचोटि लिन रुचाउँदिनँ। यो पटक चाहिँ नेपालको पनि कार्यक्रम छ, विदेशको पनि छ, कुन चाहिँ गर्ने मैले अझै डिसाइड गर्न सकेको छैन। सो होपफुली फर्केर आएर चाहिँ I'll decide that.
अब मैले अलिकति कलाकारहरूको एउटा स्ट्याटस देखिरहेको थिएँ, विदेश जाने हाम्रो मोह होइन बाध्यता हो, नेपालमै बोलाउँदै बोलाउनु हुन्न अथवा नेपालमै त्यो वातावरण छैन भन्ने खालको कुराहरू एउटा स्ट्याटस एउटा कलाकारको थियो, नाम नतोकौँ होइन। तपाईँहरूको भनाइमा चाहिँ के छ, नेपालमा भन्दा विदेशमा कलाकारहरूको मोह हो, बाध्यता हो, के हो?
Travelling is part of हाम्रो जब के, हामीलाई रहर हो कि बाध्यता हो कि त्यो भन्ने अप्सनै होइन। जसरी एउटा कलाकारले मञ्चमा चढ्नु अगाडि अथवा क्यामेराको अगाडि उभिनु अगाडि आफूलाई पूर्ण रूपले तयार राख्नुपर्छ नि, आफ्नो पर्फर्मेन्सको एङ्गलबाट, चरित्रको एङ्गलबाट, त्यसै हिसाबले ट्राभलिङ चाहिँ त्यो कम अलङ गर्ने साइड हो जस्तो लाग्छ मलाई। अब एक्ज्याक्टली कसले बाध्यता भन्नुभयो त्यसको एक्ज्याक्ट रिजनिङ उहाँले नै भन्न सक्नु होला। मलाई चाहिँ एउटा कलाकार बन्नको लागि चाहिने विभिन्न एबिलिटीहरू हुन्छ नि, पेसेन्स लेभलदेखि लिएर क्विक लर्नर हुनु पर्यो, छोटो समयमा एउटा हरेकचोटि नयाँ पात्रलाई जन्माउन सक्ने खुबीदेखि लिएर त्यो सँगसँगै ट्राभल गर्न सक्ने पेसेन्स र आफ्नो कला संस्कृतिलाई विभिन्न देश, विभिन्न क्षेत्र विश्वभरि फैलाउन सक्ने त्यो एउटा एबिलिटी पनि हुनुपर्छ जस्तो लाग्छ।
त्यसो भए भनिदिनुहोस् न, तपाईँलाई नेपाल र विदेशको एकैचोटि अप्रोच आयो भने कुनलाई चाहिँ एक्सेप्ट गर्नुहुन्छ?
त्यो तपाईँले तिजको कार्यक्रममा थाहा पाउनुहुन्छ फर्केपछि।
तिजको केकीजीलाई सेम क्वेसन सोधेँ, ट्राभल अब विदेश जाने हाम्रो रहरै बाध्यता हो, रहरै मात्र पनि होइन, नेपालको कार्यक्रम छोडेर विदेश जान्छन् भन्ने एउटा ब्लेम लागेको छ नि त कलाकारहरूलाई प्रायः पछिल्लो समय, त्यो भएर।
कसले लगाएको त्यो ब्लेम, पहिला त्यो पत्ता लगाउनु।
त्यस्तो होइन, अहिले त सारा संसारमा नेपालीहरू यसरी फैलिनु भएको छ कि हामीले त्यस्तो कुरा गरिराख्दाखेरि चाहिँ त्यहाँ भएको नेपालीहरूलाई अन्याय गरे जस्तो सुनिन्छ। उहाँहरू पनि नेपाली कला, नेपाली गीत सङ्गीत, नेपाली चलचित्रका यति पारखी, यति इन्भेस्टेड, यति एफोर्ट लाउनुहुन्छ। सो उहाँहरूको लागि पनि त्यसरी नै डिभोट गर्न सकौँ र जेनरली मैले चाहिँ एक वर्ष बाहिर छु भने अर्को वर्ष चाहिँ नेपालमा हुने गरी त्यसरी मिलाइरहेको हुन्छु।
ए ल, यसपालि तिजमा चाहिँ नेपाली हुनुहुन्छ, रिमाजीको चाहिँ not sure.
Not sure, म जहाँ पनि हुन सक्छु।
ल शुभ यात्रा, राम्रोसँग जानुस्, नेपालको नाम राखेर आउनु होला।
Thank you. Definitely.
धेरै धेरै
Thank you so much.
Thank you.
शुभकामना।
Thank you so much.
Thank you.